किराँत राई बान्तवा खिम केन्द्रीय कार्य समितिको तेस्रो वार्षिक अधिवेशन हुन गइरहेछ र यस समारोहका अति आदरणीय सभापति श्री ज्ञान किराँतीज्यू, यसै समारोहका प्रमुख अतिथि हाम्रा पूर्व मन्त्री श्री सुदन किराँतीज्यू, र यसरी हाम्रो माझमा रहनुभएका हाम्रा पूर्व यायोफाका अध्यक्ष श्री दिवस राईज्यू, वरिष्ठ गायक शम्भु राईज्यू र मसँग आउनुभएका हाम्रा सांसद श्री नकुलदास राईज्यू, यसरी नै सङ्ग्राम परिषद पार्टीका वरिष्ठ उपाध्यक्ष कमल राईज्यू, रिटायर सुबेदार राईज्यू र यस कार्यक्रममा आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिगणहरू अनि पत्रकार महोदयहरू, तपाईहरूसँग छोटकरीमा आफ्नो कुरा राख्ने अनुमति माग्दछु। र आज यो भव्य रूपमा यो समारोह पनि भइरहेको छ, यसरी नै बान्तवा खिम पनि बनिँदैछ। र तपाईहरूसँग एक दुईवटा कुरा चाहिँ मात्रै सेयर गर्नु पर्यो। र यो जुनै पनि संरचनाहरू गर्नु सानो ठुलो सानो कुरा होइन, यो फलामको चिउरा चबाउनु जस्तो हो। तपाईँहरूले कतिले जान्नुभएको छ, कतिले सुन्नुभएको छ, सिक्किममा पनि एउटा हामीले ठुलो माङखिम बनाएको छौँ। यो माङखिमको लगानी चाहिँ कति भन्नुहुन्छ भने यसलाई 60 करोड भारूमा हामीले बनाएको हो। तर पैसा चाहिँ हामी सरकारसँग पायौँ, तर त्यो संरचना बनाउनलाई हामीलाई समय चाहिँ 15 वर्ष मेरो समय त्यहाँ लाग्यो। र पैसा पाएर मात्रै हुँदैन, यसमा समय चाहिन्छ र कसरी कलाकारिता दिने। जस्तो हामीले एउटा नेपालको प्रधान जातिको घर, नेवारको घर हेर्नु पऱ्यो, उहाँको नेवारीपनले पुरा बुट्टासँग भरेको हुन्छ। तर हाम्रो राई किराँतीहरूको त्यस्तो छैन। हाम्रो ललित कला के हो, हो त्यो कुरा पनि हामीलाई याद छैन। ललित कला पनि के हो, हाम्रो के भन्छ संरचनाहरू के हो, त्यो थाहा छैन। र हामीलाई लागेको पनि त्यही कारणले 15 वर्ष किन लागेको भन्दाखेरि म यहाँ हाम्रो दमकमा आएको थिएँ। दमकमा आएर यहाँनिर धेरै कुराहरू तपाईँको दमकको अफिसबाट हामीले हेऱ्यौँ, सुम्निमा पारुवाङको त्यहाँनिर लगाएको फोटोहरू पनि हेऱ्यौँ, फोटो होइन तपाईँको मूर्तिहरू हेऱ्यौँ, त्यसलाई हामीले अनुकरण गरेर अलिकति गऱ्यौँ। र मूर्तिहरू यही धरानको हाम्रो रोजन राईज्यूले बनाउनु भयो र यसमा निकै साह्रो छ बनाउनु यो जति पनि हाम्रो के भन्छ संरचनाहरू। र यो संरचनाहरू किन बनाउनुपर्छ र यसको महत्त्व के छ भन्ने कुरा पनि तपाईँलाई अलिकति प्रकाश पार्न चाहन्छु। र किन बनाउनुपर्छ भन्ने कुरामा हेर्नुहोस्, मानव जातिको भाषा, संस्कृति र सभ्यता हराउनु भनेको कुनै पनि जातिको भाषा, संस्कार, संस्कृति हराउनु भनेको मानव जातिको एउटा ठुलो हानि हो। यसलाई बचाउनुको लागि के चाहिन्छ भन्दाखेरिको मान्छेलाई एउटा विल शक्ति चाहिन्छ, एउटा आत्मा शक्ति हुनु पर्यो। र त्यो आत्मा शक्तिले गर्दा मात्रै यस्ता विचारहरू आउँछन्। त्यो जुन विचारले गर्दाखेरि हाम्रो संस्कार संस्कृतिको जोगाडा गर्नेको संरचनाहरू बनिन्छ। र अब हामीले पनि त्यहाँनिर पारुवाङ साप्तेन माङखिममा यस्तो विचारले गरेका छौँ कि त्यहाँ जाँदाखेरि तपाईँहरूले खुवालुङको प्रतीक पनि राखेका छौँ। तपाईँहरू कतिजनालाई याद छ होला, माथि साल्पा सिलिसोङको पनि हामीले त्यहाँ प्रतीकहरू राखेका छौँ। एकपट्टि यता साल्पा पोखरी राखेका छौँ भने माथि चाहिँ सिलिसोङ राखेका छौँ, पल्लोपट्टि हामी खुवालुङ राखेका छौँ। र हामीले हाम्रो संस्कार संस्कृतिलाई पनि सीमित रूपमा नराखेर विश्वव्यापी फैलाउनुपर्छ भन्ने हेतुले त्यहाँ हामीले दिलीदोङमा र पातेसुङको मूर्तिहरू पनि राखेका छौँ। यसै गरेर दिलीदोङमा र पातेसुङको आफ्नो सन्तानहरू तयामा, खिवामा र हेचापकुवाको पनि मूर्तिहरू राखेका छौँ। र अब हाम्रो मुन्दुममा कुरा गर्यो भने तयामा र खेवामाको हाम्रो कथा बेगर कहिले पनि हाम्रो मुन्दुम पूर्ण हुन सक्दैन जस्तो लाग्छ। र हामी त्यही मुन्दुमलाई बचाउनको लागि तयामा र खिवामाको चित्रमा हामीले चित्रवृत्ति गरेर त्यहाँनिर सिक्वेन्स वाइज राखेका छौँ। तायामा खिवामाले भात पकाएकोदेखि लिएर तान बुनेकोदेखि लिएर र हेचाकुवाले कृषि युग सुरु गरेको। र त्यसो गर्दाखेरि चाहिँ हाम्रो जातिलाई चिनाउने एउटा अवसर पनि पाएका छौँ। र अब हामीले गर्व गर्नुपर्छ, यो सृष्टिमा सबभन्दा पहिला लुगा बनाउने प्रवृत्ति चाहिँ हाम्रै पूर्वजहरू तयामा र खिवामाले बनाएको भनेर अब हामीले ठोकुवा पनि गर्नुपर्छ। ठोकुवा मात्रै होइन, यसलाई हामी साबित पनि गर्दैछौँ। किन भन्दाखेरि तयामा र खिवामाले तान बुनेर लुगा बनाएको ठाउँ चाहिँ अझै पनि तायासुङ डायाजुङ डाँडा यथावत छ र त्यहाँ गएर हेऱ्यो भने हामीले हाम्रो कुराहरूलाई पुष्टि गर्न सक्छौँ भने हेचाप कुवाले चाहिँ कृषि युगको सुरु गरेको भनेर तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु। र तपाईँहरूलाई अब म बेसी कुरा नगरेर एउटा कुरा मात्रै भन्छु। अब यो जुन चाहिँ कुराहरू एउटा जे कुराको पनि पार्टी खोल्दा पनि या घरको पनि केही कुरा गर्दा एउटा मान्छे मुल्की हुन्छ, त्यो मुल्कीले चाहिँ अगाडि तान्नुपर्छ र हामी मुल्कीको पछाडि लाग्नुपर्छ। र जसरी यहाँ ज्ञान किराँतीज्यूले एउटा बान्त खिम भन्ने सपना उहाँले एउटा परिकल्पना गर्नुभयो र अब हामी एउटा आज यो प्रण गरेर जाउँ, यो परिकल्पना चाहिँ हाम्रो ज्ञान किराँतीज्यूको मात्र नभएर हामी सम्पूर्ण राईहरूको यो परिकल्पना भनेर सम्झिनु पर्यो। र म पटक पटक हेर्दैछु यहाँ तपाईँहरूको त अघि पनि भाषणमा थुप्रै कुराहरू सुन्यो, सरकारबाट त्यत्रो पैसा तपाईँहरूलाई कुनै भवन निर्माण या कुनै जातिको उत्थानको लागि पैसा पाउँदैन र पनि यस्तो सङ्कटमा जुझेर पनि तपाईँहरूले भवन बनाउनु हुँदैछ। र यसलाई अब हामीले उहाँको परिकल्पनालाई र हाम्रो परिकल्पनालाई कसरी चाहिँ पार लाउने भन्दाखेरि चाहिँ हामीले जस्तो यहाँको घरहरू बनिन्छ त्यहाँ पनि हामीले श्रमदान र अर्थदान गरेर मात्रै हुनसक्छ। र त्यति मात्र नभएर हामीले विचारहरू पनि राख्नु सक्नु पर्यो, यहाँनिर कस्तो बनाउने। किन भन्दाखेरि त्यति बेला माङखिम बनाइँदाखेरि चाहिँ मलाई थुप्रै राईहरूले र अरू साथीहरूले पनि के भन्यो भन्दाखेरि यो माङखिम चाहिँ हेर्दै परबाट राईको एउटा चिनारी हुनुपर्छ भन्ने कुराहरू राख्नुभएको थियो। र यही कुराहरू पनि हामीले गर्दा माङखिम बनाउनु 15 वर्ष लाग्यो। र अब तपाईँहरूले पनि यो यहाँको जुन चाहिँ बान्त खिम बनिँदैछ यहाँ पनि तपाईँहरूको परबाट हेर्दा नै राईको चिनारी होस् भन्ने तपाईँहरूलाई यो पनि एउटा मेरो तर्फबाट सुझाव पनि राख्न चाहन्छु। र तपाईँहरूलाई यो घडीमा आफ्नो बेसी कुरा नराख्नु पर्यो, किनभने एउटा मान्छेले भन्थ्यो यो लामो भाषण चाहिँ ट्राफिक जाम अरे, छोटो भाषण चाहिँ हिउँदो घाम अरे क्या। लामो बस्यो भने चाहिँ मान्छेलाई पटाइ लाग्छ अरे। र अब तपाईँहरूसँग बेसी लामो कुरा नगरेर तपाईँहरूले यसरी मलाई यहाँ बान्त खिमको जति पनि सदस्यगण हुनुहुन्छ कमिटीहरूले हामीलाई सिक्किमबाट यसरी तपाईँहरूको यो ठाउँमा आएर यो बान्त खिमको अधिवेशनमा यसरी हामीलाई पनि समावेश हुने मौका दिनुभयो र सम्पूर्ण सिक्किमका अखिल किराँत राई सङ्घको तर्फबाट बान्त खिमका कमिटीलाई अनि मेरो साथमा आउनुभएका जो साथीहरू हुनुहुन्छ नकुल दास राईज्यू, कमल राईज्यू, एसबी राईज्यू, तपाईँहरूलाई आन्तरिक हृदयबाट हार्दिक धन्यवाद पनि चढाउँछु। र अब बान्त खिमको लागि म पनि सिक्किमबाट यति वचन दिन चाहन्छु, हामीले त्यहाँ पनि आर्थिक सहयोग अझै हामीले गर्दै जान्छौँ र हाम्रो जति पनि कमिटी साथीहरू छ अघिसम्म गफ गरेको, अब हामीले पनि उठाइदिनुपर्छ भन्ने हाम्रो एउटा सल्लाह भइसकेको छ। र कति कति हुन्छ हामी तपाईँहरूलाई थप पैसाहरू दिँदै जानेछौँ भन्ने वचन पनि दिन जाँदै र अब यो हाम्रो बान्त खिम चाहिँ चाँडोभन्दा चाँडो यसले अब स्ल्याब होस्, यसको पूर्ण होस् एउटा चाहिँ भन्ने म सुम्निमा पारुहाङलाई पनि मेरो एकदमै बिन्ती चढाउँछु। र यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। बड्डे बड्डे आलमने।